भ्रष्टाचार नगर्ने, भ्रष्टाचार नगर्ने, राम्रो गर्ने। होइन, कौनो जिल्ला छैन हाम्रो कि भ्रष्टाचार नभएको जिल्ला। ल।
अब अबि लगाइदिनु, अबि।
किन आफ्नो घरिघरि?
ताली बजाऊ, ताली। ताली बजाऊ। ज्येष्ठ नागरिक दुर्गाबहादुर भल्लाले द्रौपदीज्यूबाट पनि सम्मान भइरहेको छ।
हजुरको जित्ने हामी जनताको जित्ने हुनेछ। हाम्रो जित्ने हुनेछ। हामी चाहिँ हजुर बिना हामी चाहिँ हामी वास्तविक भूमि सबैले तपाईँ हाम्रो मोबाइलमा दिएका छन्। म नेपालकै मान्छे भन्नु, नेपालकै मान्छे त हामी। तर यति हो कि हाम्रो प्रत्यक्ष हाम्रो मोट सबै तपाईँलाई हाम्रो कालाबाङको पुल दर नयाँ बनियोस्। सुरुमा।
मनमा भएको सबै गरिदिने है।
लास्टै हो, फास्ट पनि हो, लास्ट पनि हो।
हामीले सबै बुझेका छौँ। तपाईँले गरेको कहानीहरू हामी किताब नपढे पनि हामी अनुभव छौँ। अहिले पक्कै जित्नुपर्छ ल।
लाइभ गर्नु है।
धेरै धन्यवाद हजुरलाई।
पालो पालो आउनु होला।
यो ठाडाखानीको चाहिँ एकदम निर्णायक भोट हो। हामीले चाहिँ 64 सालमा माओवादीलाई एक छापे हालेर जिताएको, त्यसपछि एमालेलाई एक छापे, काङ्ग्रेसलाई एक छापे हालेर जिताएको। अहिले निर्णायक हजुरलाई हुन्छ। तपाईँको जे छ, अब के भन्दाखेरि अब तपाईँले जितेपछि पक्कै पनि एउटा मलाई लाग्छ, जस्तो लाग्छ शिक्षा मन्त्री बन्नुहुन्छ होला। शिक्षा मन्त्री बनेपछि देशको एउटा नीतिगत सुधार त पक्कै हुन्छ। तपाईँ शिक्षा मन्त्री बन्दै गर्दा पनि हाम्रो एउटा यो भौतिक पूर्वाधार मन्त्रालयमा अघि हाम्रो बुवाले भनेको जस्तो हाम्रो एउटा यहाँ 18 वर्ष भइसक्यो बाटो आइसकेको। धेरै नेताले धेरै आश्वासन दिए हामीलाई, कालाबाङ खोला पुल बनाउँछु भनेर। तपाईँ शिक्षा मन्त्री भए तापनि हाम्रो यो पूर्वाधारतिर हामीलाई यहाँ पुलको लागि त्यो ठाडाखानीमा एउटा पुलको आवश्यक छ है भनेर एउटा आवाज उठाइदिनु होला।
जस्तो मान्छे हाम्रो गाउँ पाइला टेक्ने ठुलो कुरा हो। साह्रै खुसी छौँ हामी।
लाइभ है, लाइभ।
यसपालि तपाईँलाई नै हुन्छ ल।
धन्यवाद छ, आशीर्वाद छ।
सुरेन दाइले लाइभ गरिरहेको छ।
कागजपत्र बिग्रेछ भने भन है, बजार उनी बनाउन आउँछु भनेर।
ठाडाखानी गाउँमा होइन, सर्वप्रथम त तपाईँलाई अब प्रत्यक्ष रूपमा यसरी देख्न पाउँदाखेरि एकदम आभारी छौँ हामी यहाँको पपुलेसन भनौँ न होइन।
र यहाँको समस्याबारे पनि अलिकति कथन गरौँ कि पाइन्छ होला नि होइन। विद्यालयमा अब निजी स्रोतबाट सञ्चालित धेरै वर्ष भइरहेको छ। तपाईँको जहाँसम्म पहुँच पुग्छ, तपाईँको जहाँसम्म कुरो पुग्छ, अवश्य आगामी दिनमा देख्नुहुन्छ। अनि अब विद्यालयको सन्दर्भमा यातायात बाटोको सन्दर्भमा देखिरहनु भएको छ कस्तो छ होइन, त्यो अवश्य तपाईँले मध्यनजर लगाउनु हुनेछ। र एकदम विजयको शुभकामना दिन्छु।
जित त पुरै पहिले भयो।
अहिले
मेरो 2067 सालदेखिको बल्ल आज पुरा भयो है। नमस्कार।
नमस्कार, म चाहिँ मोबाइल मात्रै देख्थेँ सर, त हजुरलाई पनि देख्दा धेरै खुसी छ है।
नमस्ते सर। है, हजुरलाई देख्न पाइयो, खुसी लाग्यो। हामीले किताबको पाना पढेका थियौँ र आज प्रत्यक्ष भेटियो, धेरै खुसी लाग्यो। हजुर आइदिनु भयो, एकदम राम्रो छ। र पूर्व वक्ता भाइले भनिसक्नुभयो, तपाईँ म्याग्दीबाट मैले अर्को कुरा के तपाईँसँग एउटा कुरा के गर्छु भनेपछि तपाईँले भोट माग्नुहुन्न, मन परे दिनुहोस् या नदिनुहोस् भन्नुहुन्छ हजुरले। हामीलाई मन परेको छ, तर है नेताहरूले झुटो आश्वासन दिएर हामीले दुःख दिइरहेका छन्। र म्याग्दीबाट यदि हजुर पराजित हुनुभयो भने यो म्याग्दीले जनता के एउटा भेडो, एउटा लेडो, एउटा भेडो भन्छ नि, लेडो लेडो वास्तवमा भन्यो भने लेडो एकत्र एकट्ठा भयो भने सिधै उहाँको जित्छ। लेडो र भेडो भन्छ, लेडो जति मगर हाम्रो मुसा भन्छ। जस्तो कुरा यहाँ विभिन्न पार्टीमा आबद्धहरू छन्, तैपनि एकचोटिको लागि हाम्रो महावीर पुन सरलाई उहाँको इज्जतको लागि भए पनि हामीले उहाँलाई नै एकचोटि भोट दिएर जिताउनु पर्छ। किनकि उहाँ भनेको एउटा विश्वले चिन्ने मान्छे हो, संसारले चिन्ने मान्छे हो। यदि म्याग्दीबाट उहाँ पराजित हुनुभयो भने म्याग्दीले जनताको एकदम के हुनेछ, जनताको हार हुनेछ र म्याग्दी जिल्लाको बेइज्जत हुनेछ। धन्यवाद।
अरू कोही छ? इच्छा छ भने आउनु। ए रहेछ रहेछ केटीहरू, रहेछ रहेछ। आऊ आऊ। ल बालाई फोटो सबैले सम्झिनु है आएको बेलामा।
तपाईँहरूले देखिहाल्नुभयो महावीर सरलाई चाहिँ भव्य स्वागत भएको र महावीर पुनले विगतमा गरेका कामहरू धेरै छन् र अहिले पनि जेनजी आन्दोलन पछिको यो शिक्षा मन्त्रीमा केही त्यहाँबाट सुविधाहरू नलिएर अनि एकदम निस्वार्थ काम गर्नुभएको हामीले देखेका छौँ।